1857 को भारतको सिपाही विद्रोहदेखि लिएर आजको दिनसम्म हाम्रा भाइहरू अफगानिस्तानमा युद्ध लडेका छन्। हामी कसको निमित्त युद्ध लड्यौँ थाहा भएन, कसको निमित्त बहादुर बन्यौँ त्यो पनि थाहा भएन, कसको निमित्त युद्ध जितिदियौँ त्यो पनि थाहा भएन, अनि कसको निमित्त जीवनको बलिदान गर्छौँ त्यो पनि थाहा भएन।
एउटा पुण्यभूमि जहाँ स्वर्ग खसेको छ, हाम्रा पुर्खाको जहाँ आत्मा बसेको छ,
शिशिरको घाम जस्तै जन्म दिने आमा जस्तै,
शिशिरको घाम जस्तै जन्म दिने आमा जस्तै,
मेरो प्यारो साल्मे डाँडा,
साल्मे डाँडा, साल्मे डाँडा, साल्मे डाँडा, साल्मे डाँडा।
गएर जुन जुन क्षेत्रमा लडे ती क्षेत्रहरूको माटो ल्याएर यहाँ चाहिँ श्रद्धापूर्वक राखिनेछ, त्यसलाई डोममा राखिनेछ, त्यहाँ मूर्ति हुनेछ र यहाँ आउने बित्तिकै विश्वका सारा मानिसहरूले हाम्रो आस्था र श्रद्धाको केन्द्र यहाँ पनि रहेछ भन्ने अनुभव गर्न पाउनेछन्। यो गोर्खा स्मारक मात्र होइन, यो विश्वको एउटा सम्पदाको रूपमा विकसित हुँदैछ भन्ने।
फुटेका छोरा पुछिएको सिउँदो रितिएका काखाहरू, परदेशीको बाटो हेर्दै थाकेका ती आँखाहरू, जसको बलिदानले आज विश्व शान्ति छायो, जसको बलिदानले आज विश्व शान्ति छायो, ज्यानै बलि चढाउनेको राष्ट्रले के पायो।
विश्वलाई नै चुनौती भई देखिनेछ साल्मे डाँडा, हेरी नयाँ इतिहास भई लेखिनेछ साल्मे डाँडा,
साल्मे डाँडा, साल्मे डाँडा, साल्मे डाँडा, साल्मे डाँडा।
स्मारक गोर्खा स्मारक बनाउने क्रममा चाहिँ एकदम द्रुत गतिमा चाहिँ यो प्रगति भएको मैले देखेँ र चाहिँ अब यो कामको पहिलो फेजको कामको चाहिँ करिब 75% भन्दा बढी काम भइसकेको देखेँ र यसले चाहिँ यो निर्माणपछि चाहिँ नेपाली गोर्खालीहरूको चाहिँ शिर उच्चो राख्ने र एउटा चाहिँ नेपालीहरूको गोर्खालीको मात्र होइन कि नेपालीहरूको पनि शिर उच्चो राख्ने चाहिँ यो चाहिँ काम यसले चाहिँ गर्नेछ भन्ने मैले लागेको छ।
आमाको माया बोकेको मुटु छातीको पाटोमा, त्यही मुटु छेड्यो गोलीले ढाल्यो बिरानो माटोमा।
60,000 भन्दा बढी गोर्खालीको ज्यान गयो, 60,000 भन्दा बढी गोर्खालीको ज्यान गयो, कसको लागि किन गयो, खै त कसको ध्यान गयो।
विश्वले नै नबुझेको बुझ्नै पर्ने सालमे डाँडा।
मारे, यो प्रश्न गर्नु। अब त्यसको लागि सबभन्दा मजबुत हाम्रो प्रमाणको लागि साल्मेडाँडा। त्यसैले हामीले चाहिँ बेलायतको भव्य त्यो चाहिँ सम्पन्न र त्यो महलको त्यो भव्य महलको रगत त्यो इँटाको टुक्रा टुक्रामा हाम्रो रगत र पसिनाको कमी परेछ। त्यसैले त्यसको हरिसाब माग्यौँ हामीले।
60,000 गोर्खा लागि म समर्पित दिन चाहन्छु। बेलायतले चाहिँ हामीलाई चाहिँ उता नलागेको भए सम्भव हामी संसारको सबैभन्दा उच्चतमको राष्ट्र पनि हुन सक्थ्यौँ होला।
तर्फबाट पनि यो गोर्खा स्मारक पार्क निर्माणको अभियानमा हामी आज एउटा अभियानका साथमा आएका छौँ र यसको संयोजन नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ फोनिज कास्कीले गरेको छ र हामीले आज यो स्मारक पार्क निर्माणको लागि एक दिन चाहिँ श्रमदान गरौँ भनेर पनि आएका छौँ।
आज 2.5 वर्ष जति हुन लाग्यो होइन। र चाहिँ सबभन्दा कठिनाइ र चाहिँ के अरे मुस्किलको काम अब हामीले खत्तम गऱ्यौँ। तल ल्यान्डस्केपलाई मिलाएर ल्याउनु पर्ने थियो होइन। र अहिले जुन बनिराखेको छ यो अहिले तपाईँले यो निर्माण भएको देखिरहनु भएको छ, यो चाहिँ अब हाम्रो चाहिँ के अरे पुरा फिनिसिङको काम हो। फेज वानको काम चाहिँ पहिलो त समाधि नै सबभन्दा मेन कुरा चाहिँ के अरे 60,000 हाम्रा चाहिँ के अरे जुन नेपालीहरूलाई विदेशमा लगेर चाहिँ के अरे बेपत्ता पारिएको छ। अहिलेसम्म अब चाहिँ के अरे नेपाल सरकार र बेलायत सरकार दुइटै मिलेर चाहिँ अब के अरे किन लगेको त्यो थाहा पनि छैन र कहाँ बेपत्ता पारेको त्यो पनि थाहा छैन। र फेज वानको मेन कुरा चाहिँ 60,000भन्दा ज्यादा 19 जातका नेपालका जात जातिहरूको समाधि बनाउँदैछौँ। फेज वानमा चाहिँ यही समाधि बन्छ र यहाँ एउटा ह्याम्सपायर गोलार्धर बन्दैछ। यो र चाहिँ के अरे त्यो एउटा चाहिँ के अरे गेसोको स्याम्बोलिक।
साल्मेडाँडा।
साल्मेडाँडा, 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 साल्मेडाँडा।
एउटा पुण्यभूमि जहाँ स्वर्ग खसेको छ,
जहाँ स्वर्ग खसेको छ,
हाम्रा पुर्खाको जहाँ आत्मा बसेको छ,
पुर्खाको जहाँ आत्मा बसेको छ। शिशिरको घाम जस्तै जन्म दिने आमा जस्तै, शिशिरको घाम जस्तै जन्म दिने आमा जस्तै, मेरो प्यारो साल्मेडाँडा,